सर्वारिष्टहरं सुखैकरमणं ध्यानास्पदं सत्यदं स्मृत्या ब्रह्मपदप्रदं स्वरसदं प्रेमास्पदं शाश्वतं मेघश्यामशरीरमच्युतपदं पीताम्बरं सुन्दरं श्रीकृष्णं सततं व्रजामि शरणं कायेन वाचा धिया। आदरणीय दर्शकवृन्द, आज रविवारको शुभ बिहानी नमस्कार। समर्पण मिडिया धनगढीबाट आज हामी शुभ बिहानको समयमा आध्यात्म सन्देश लिएर 12वटा राशिको राशिफल लिएर उपस्थित भएका छौँ। आध्यात्म सन्देश लिएर समर्पण मिडिया धनगढीबाट आज हामी उपस्थित भएका छौँ। आज हामीले पहिलो सुरुवात उत्तर रामेश्वर ज्योतिर्लिङ्ग शिवपुरी धाम धनगढी कैलालीबाट सुरु गरेका छौँ। आज हामी यो माथि 108 फिट अग्लो ज्योतिर्लिङ्ग धामको माथि आएर आध्यात्म सन्देश समर्पण मिडियाले ल्याएको छ। फरक सोच फरक प्रस्तुति लिएर वास्तवमा यो मिडियाको समर्पण मिडिया धनगढीको एउटा आदर्शपूर्ण वाक्य हो। हामी पनि त्यही वाक्यलाई आध्यात्ममा लिएर फरक सोच फरक प्रस्तुति, वास्तवमा हजुरहरूका सोच फरक होलान्, हाम्रा प्रस्तुति फरक होलान्, केही न केही लिएर आएका छौँ। आदरणीय दर्शकवृन्द, सरस्वतीको पूजा किन गर्नुपर्छ, के गर्नुपर्छ, यसको विषयमा चर्चा गर्नेछौँ। परन्तु आजदेखि हामी एउटा नयाँ कार्यक्रमको सुरुवात लिएर समर्पण मिडियाको तर्फबाट आइरहेका छौँ। हाम्रो नयाँ कार्यक्रम आध्यात्म चिन्तन रहनेछ। हामीले आध्यात्महरूलाई खोज गरेर आध्यात्मको वास्तविक मर्म के हो र त्यसलाई विज्ञानमा कसरी समेट्न सकिन्छ, विज्ञान र आध्यात्म कहाँ गएर जोडिन्छ, यसको विषयमा हामी नित्य निरन्तर चर्चा गर्नको लागि हजुरको सम्मुख हामी उपस्थित भएका छौँ। आउनुहोस्, आज सर्वप्रथम हाम्रो यो 2076 माघ शुक्ल पञ्चमीको दिनको सरस्वती पूजन आजको यो हाम्रो प्रथम दिवस रहेको छ। जीवनमा व्यक्तिले पूजन किन गर्नुपर्छ, पहिला पूजाको अर्थ के हो त्यो बुझ्नु अति आवश्यक हुन्छ। दर्शकवृन्द, पूजा भनेको कुनै पनि चिजलाई समर्पण भावले दिनु हो, कुनै पनि चिजलाई खुसी पार्नु नै पूजा हो। जसरी हामी जीवनमा केही पनि कार्य गरिरहेका छौँ भने कसैप्रति खुसी दिलाउनु छ भने त्यसको नाम पूजा हो। त्यसैले हामी त्यसरी नै विद्याकी देवी सरस्वतीलाई आज खुसी पार्ने दिन मानिरहेका हुन्छौँ। हिन्दू सनातन धर्मको, वैदिक धर्मको वास्तविक अर्थ हो भगवान भगवतीलाई प्रसन्न राख्ने। त्यो प्रसन्न राख्नको लागि पूजा नितान्त आवश्यक हुन्छ। दोस्रो कुरा, आज हामी विशेष विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजाको बारेमा भन्न गइरहेका छौँ। पहिलो कुरा यो बुझ्नुहोस् कि दर्शकवृन्द, सरस्वती भनेको के हो? सरस भनेको नदी हो, वती शब्द भनेको त्यो गहिराई, त्यो क्षेत्रलाई वती प्रत्यय यानि केही न केही प्रत्यय भएर सरस्वती रूप बनेको हुन्छ। सरसः माने नदी यस्य पार्श्वे अस्ति इति सरस्वती, जोसँग ज्ञान रूपी नदी सागर विद्यमान छ त्यसको नाम नै सरस्वती हो। त्यस्ती भगवती देवीको आज पूजन। आज जुन व्यक्तिले पनि माता भगवती सरस्वतीको पूजन आराधना गर्छ, शास्त्रको आधारमा भन्ने गरिन्छ कि त्यो व्यक्ति हमेशा ज्ञान विज्ञानले युक्त। र आजको हाम्रो यो सरस्वती पूजन जुन हामी माघ शुक्ल पञ्चमीको दिन भन्ने गरेका छौँ, यो दिन वास्तविक के हो भनेर नासाका वैज्ञानिकहरूले पनि आज माघ शुक्ल पञ्चमीको दिवसलाई विशेष दिन भनेर बताइएको छ। कारण त्यही विशेष दिन हो। आज प्रकृतिको प्रभाव, दोस्रो कुरा अलिकति ऋतुको वैषम्यता, अनि त्यसमा पनि विशेष गरेर सूर्यका किरणहरूको किञ्चित तल हामीप्रतिको झुकाउ, चिसो धेरै हुने बेला सूर्यका किरण माथि र पछि झुकाउतर्फ आउँछन्, त्यसैले गर्मी पनि आरम्भ हुन्छ। माघ शुक्ल पञ्चमीदेखि हाम्रो मौसम जो हुन्छ त्यो पनि प्रकृतिको वरदान भएको कारणले सरस्वती पूजा पछि केही प्रकृतिमा पनि अलग आउने भएको कारणले विज्ञानले पनि आजको यो दिनलाई विशेष दिन मानेको छ। त्यसैले हाम्रो सनातन वैदिक धर्मले सरस्वती पूजनलाई अत्यन्त महत्त्वपूर्ण मानेको छ। यो दिवस अत्यन्त पुण्यमय छ। यो दिनमा जतिले पनि सरस्वती पूजा आराधना गरेका छौँ, वास्तवमा देवीको पूजा नित्य निरन्तर गर्नुपर्छ, त्यसमा पनि यो दिवस मुख्य दिवस हुनेछ। बाँकी हामी आज यो प्रथम दिवस भएको कारणले धेरै यो विषयमा चर्चा नगरेर हामी यो भन्न चाहन्छौँ कि समर्पण धनगढी मिडियाको तर्फबाट जसरी हामीले आध्यात्म सन्देश जन जन समाजमा पुर्याउने बाचाका साथ हामी आज यो सरस्वती पूजनको दिनमा उपस्थित भएर आएका छौँ। यो वास्तविक आध्यात्म सन्देश के हुन सक्छ भनेपछि जस्तै हामीले पुराना पुर्खाहरूमा के काम थियो, त्यो किन गरिन्थ्यो, वास्तवमा कारण के थियो, पुराना मान्छेहरूले शिखा राख्थे, जुडी जनेऊ राख्थे, त्यसको कारण के थियो, पुराना मान्छेहरूले भान्सा खान्थे, त्यसको कारण के थियो, पुराना मान्छेहरूले छुवाछुत शौच अशौच मान्थे, त्यसको कारण के थियो, अरू पुराना मान्छेहरूले मन्दिरको पूजा विशेष पर्वहरूमा मन्दिर खोलिने, विशेष व्यक्तिले मात्रै मन्दिरमा जाने आदि यी विषयहरू किन थिए? परन्तु हामीलाई यी विषयको ज्ञान छैन। बेकारमा बाहिर आएर अध्यात्मको ज्ञान नभइकन, अध्यात्मको पर्दालाई नहेरिकन केवल आँखाको पर्दा मात्रै हेरेर हामी कतै विरोध त कतै समर्थनमा लागेका हुन्छौँ। तर वास्तविकमा दर्शकवृन्द, आध्यात्मिक सन्देश के हुनुपर्छ यो हामी अवश्य बताउनेछौँ। जस्तै गरेर हाम्रा पर्वहरू हुनेछन्, आजको सरस्वती पूजन, यस्तै गरेर कहिले एकादशी, आइतबार, जस्तै हामीले रविबार भन्ने गर्छौँ पहिलो बारलाई, त्यसको नाम वास्तवमा आइतबार रविबार किन हो, अर्को बार किन भएन, दोस्रो बार सोमबार नै किन हो? वास्तवमा हाम्रो यही बारलाई हामीले सूर्यबार रविबार भनेका छौँ पहिलो दिन, परन्तु त्यसैलाई विज्ञान अमेरिका आदि सबैले रवि भनेको सन सूर्य हो, त्यसैले सनमा डे मिलाइदिए सन्डे भयो, मन माने चन्द्रमा हो, मनमा डे मिलाइदिए मन्डे भयो। त्यसैले यस विषयमा पनि हामी कुनै दिन चर्चा परिचर्चा अवश्य गर्नेछौँ दर्शकवृन्द। बाँकी हाम्रा जति पनि पर्वहरू, बाँकी कहिलेकाहीँ हजुरहरूका जिज्ञासा आए भने हामी ती जिज्ञासाहरूको लाइभ हजुरका प्रश्नका उत्तर दिनेछौँ। कति आध्यात्मिक जिज्ञासा पनि रहनेछन्, कति आध्यात्मिकसँग हाम्रा विज्ञानसँग मेल नमिलेका कुरा पनि हुन सक्छन्। हामीले यो भन्ने गरेका छौँ कि आजको युवा पिँढी वास्तवमा नास्तिक होइन, परम आस्तिक हो, परन्तु उसले बुझेको छैन। आजको युवा वर्गलाई बुझाउने यदि कुनै माध्यम बनिसक्यो भने आजको युवा नास्तिक होइन, आस्तिक हो। आजको युवाको एउटै प्रश्न हुन्छ कि गोबरको गणेश किन बनाउने, अरू गोबरको गणेशमा किन पूजा गर्ने, मूर्तिमा किन पूजा गर्ने आदि जिज्ञासा हुन्छ। हामी त्यसलाई नास्तिक भन्छौँ। न, बिल्कुल नास्तिक होइन, त्यो परम आस्तिक हो। त्यो त जान्न चाहन्छ गोबरलाई गणेश किन, वास्तवमा सुपारीमा गणेश किन, मूर्ति पूजा किन, त्यो त जिज्ञासा हो, त्यो जान्न पाउनुपर्छ। आजको आध्यात्म युवा पिँढी नास्तिक होइन, परम आस्तिक हो, परन्तु त्यसका केही उत्तर पाउनु बाँकी छ, त्यसका प्रश्न छन्। ती जिज्ञासा हामी अवश्य नै यो आध्यात्म सन्देशबाट, यो धनगढी मिडियाको तर्फबाट अवश्य हजुरहरू सामु पुर्याउने बाचाका साथ आज हामी तो दर्शकवृन्द, वास्तवमा जान्नुपर्ने विषयहरू धेरै छन्, परन्तु आजको युगमा समय कम छ। त्यसैले हामी हजुरहरूको जन जन समाजमा उपस्थित हुन नपाए पनि हामी यो समर्पण मिडिया धनगढीबाट अवश्य नै पुग्नेछौँ। हजुरहरूका जिज्ञासा लिएर र केही आध्यात्म सन्देशहरू पनि लिएर अवश्य आउनेछौँ। प्रतिदिन हामीले कार्यक्रमको नियम यसरी बनाएका छौँ कि सुरुमा हामीहरूले केही विशेष तत्त्व लिएर उपस्थित हुनेछौँ, त्यसपछि त्यस तत्त्वलाई विश्लेषण गरेर कुनै पर्वको विशेषता आदि केही उपयोगिता बताएर पुनः आजको युगमा हामीले देखेका छौँ कि ज्योतिषमा वास्तवमा भाग्य जान्ने इच्छा कसलाई हुँदैन र भविष्य जान्ने इच्छा कसलाई हुँदैन र अदृष्ट जान्ने इच्छा कसलाई हुँदैन र सबैलाई यो जान्ने इच्छा हुन्छ। दर्शकवृन्द, यो इच्छालाई लिएर हामी हजुरहरूको सामने आएका छौँ। प्रतिदिन हामी आइतबारको दिन 7:30 देखि 8 बजेको बिचमा हाम्रो यो कार्यक्रम प्रसारण हुनेछ। यो कार्यक्रममा हामी विशेष गरी ज्योतिषमा राशिफल, त्यसमा पनि यदि आवश्यकता पर्यो भने कहिलेकाहीँ हामी लाइभ लिएर उपस्थित हुनेछौँ। हजुरहरूका प्रश्न, हजुरहरूका जिज्ञासा र हजुरहरूले केही अदृष्ट भाग्य फलित जान्न चाहनुहुन्छ भने त्यहाँ पनि प्रश्न गर्न सक्नुहुनेछ। बाँकी केही कुरा जिज्ञासा छ भने हामीहरूलाई कमेन्टमा हजुरहरू दिनुहोला, ताकि हामी हजुरहरूको उत्तर हामी अग्लो प्रोग्राममा हजुरहरूका उत्तर पहिला राखेर पुनः कार्यक्रमको सुरुवात गर्नेछौँ। आदरणीय दर्शकवृन्द, विशेष गरी राशिफल पनि जान्न आवश्यक हुन्छ, किनकि हामी यदि कुनै कार्य सुरुवात गर्दैछौँ भने पहिल्यै नेगेटिभ पोजिटिभ ज्ञान हुनु अति आवश्यक छ। हेर्नुहोस्, विज्ञान कति चलाक छ, हाम्रो शास्त्रको अनुयायी कसरी गर्यो। हामीले राशिफल पहिला बताउँछौँ, त्यसै गरेर विज्ञानले यो विद्युत निकाल्यो। राशिफल बताए जस्तै विद्युतले पनि के गर्छ भने दर्शकवृन्द, बिजुली आउँदाखेरि इन्डिकेटर साइड साथमा पठाइदिन्छ। यसको कारण के हो कि इन्डिकेटर देखेर हामी सावधान हुन्छौँ कि यहाँ करेन्ट छ।
अथवा इन्डिकेटर देखेर कहीँ कहीँ हामी करेन्ट छ सावधान हुन्छौँ, कहीँ कहीँ बिजुली छ भनेर खुसी भएर जान्छौँ, दुईटै अर्थ लाग्छ। त्यसैले कहीँ कहीँ राशिफल यो इन्डिकेटर हो। कहीँ हामी राम्रो काम गर्न गइरहेका छौँ भने त्यसको लागि उत्साह मिल्न सक्छ, अथवा हामी कुनै कार्य गर्दाखेरि अलिकति समय खराब हुन सक्छ, परिस्थिति खराब छ भने त्यसबाट बचेर केही दिन रोकेर गर्न सक्छौँ। दर्शकवृन्द, कुनै पनि कार्य धैर्यले गर्दाखेरि त्यसको फल शुभ हुने गर्छ। त्यसैले समयको ज्ञान हुनु अति आवश्यक छ। त्यसैले दर्शकवृन्द, समय जो छ, समयको परिस्थिति जान्नलाई राशिफल जान्नु जरुरी छ। त्यसैले हामी प्रत्येक सप्ताहको एक कार्यक्रम जो कि आध्यात्म सन्देश हामी समर्पण मिडिया धनगढीबाट उपस्थित हुनेछौँ। कार्यक्रमको समय हामीले तोकिसकेका छौँ, 7:30 देखि 8 बजेको समय रहनेछ। एवं विशेष गरी मुख्य पर्वको दिन र त्यसपछि हामी राशिफलतिर जानेछौँ। बाँकी अन्य कुनै जिज्ञासाहरू छन् भने ती जिज्ञासाहरूको उत्तर दिने हाम्रो कार्यक्रम हाम्रो समर्पण मिडिया धनगढीको लक्ष्य रहनेछ। अवश्य नै हामी यो चाहन्छौँ, यो हाम्रो आध्यात्म सन्देश समर्पण मिडिया धनगढीबाट जनजनमा वास्तविक आध्यात्मको सन्देश जाओस्, आध्यात्मिक व्यक्ति बनुन्। वास्तवमा श्रद्धा के हो, अध्यात्म के हो, जान्नुपर्ने चिज के हो, बाटो के हो, यो अवश्य नै आजको युगले जान्नुपर्नेछ। दर्शकवृन्द, आज हामी मातापिता बिर्सिसकेका छौँ, दिदीबहिनी बिर्सिसकेका छौँ, यो सबै अध्यात्म नभएर हो जस्तो लाग्छ। त्यसैले अवश्य नै हाम्रो यो अध्यात्म सन्देशले अवश्य नै जनजनमा केही न केही प्रभाव, केही न केही सद्भाव अवश्य पार्नेछ, यो आशा छ। आउनुहोस् दर्शकवृन्द, आजको मेषदेखि लिएर मीन राशिसम्मको लागि वास्तवमा हाम्रो यो हप्ता, यो 7 दिन कस्तो जाने रहेछ, हामीले सोचे जस्तो हुने हो कि सोचे भन्दा अझै राम्रो हुने हो कि, के चलिरहेको छ हाम्रो 12 राशिमा 9वटा ग्रहहरूको चक्कर। आउनुहोस् 12वटा राशिमा प्रवेश गरौँ। प्रथम राशि मेष। आज हामी मेष राशिको बारेमा बुझ्दाखेरि मेष राशिदेखि मीन राशि 12वां चन्द्रमा पर्यो भने आज अलिकति आर्थिक कहीँ खर्च गर्नु छ भने अलिकति बुझेर खर्च गर्ने, यानि भनाइको मतलब यति हो कि खर्च सम्बन्धी पैसा पक्का बनाएर राख्ने, यानि अधिक खर्च नगर्ने, व्यय हुन सक्छ। बाँकी अन्य कारोबार समाजबाट मान उन्नति, यदि पढाइ गरिरहेका छौँ भने त्यसमा सफलता र व्यापार व्यवसाय गरिरहेका छौँ भने त्यसमा पनि उन्नति देखिएको छ। अब हो वृष राशि। वृष राशिको एकादश चन्द्रमा परेको हुनाले आय भाव अत्यन्त राम्रो बनेको छ। यदि हामी जग्गा जमिन सम्बन्धी कुनै कारोबार गरिरहेका छौँ भने त्यो काममा हामी सफलता पाउनेछौँ। एवं विशेष गरी आज वृष राशिको लागि यो रहेको छ कि कहीँ न कहीँ नयाँ ठाउँमा भ्रमणको योग, यो 7 दिनभर भित्र कुनै न कुनै नयाँ उत्साह उमङ्ग, कुनै न कुनै नयाँ सन्देश मिल्ने देखिएको छ। मिथुन राशि। मिथुन राशिदेखि दशम चन्द्रमा अन्य ग्रहको शुभ दृष्टि परेको कारणले दर्शकवृन्द मिथुन राशिले चाहेको कार्यमा प्रगति हुने, गरिरहेको कार्यमा पदोन्नति हुने देखिएको छ। र विशेष गरी यी 7 दिनमा हामी यदि कुनै ठाउँको ठुलो यात्रा गरिरहेका छौँ भने अवश्य नै यात्रामा सफलता मिल्नेछ। साथै पढाइ सम्बन्धी कार्य र विद्या सम्बन्धी कुनै कार्य गरिरहेका छौँ भने त्यसमा अवश्य सफलता मिल्नेछ। कर्क राशि। कर्क राशिको लागि अवश्य नै आध्यात्म चिन्तन, यो 7 दिन सायद धार्मिक सहर भ्रमण एवं कुनै लेख लेखिरहेका छौँ भने त्यो लेखमा सफलता एवं कुनै ठाउँमा यदि मित्रता गाँसिरहेका छौँ भने मित्रबाट एकदम लाभ, नयाँ मित्रको आगमन हुने देखिएको छ। सिंह राशि। सिंह राशिको लागि दर्शकवृन्द आज अलिकति स्वास्थ्य तनावमय रहन सक्छ। हामी बेकारका चिन्ताबाट चिन्तित रहन सक्छौँ, त्यसैले चिन्ताबाट दूर रहनुहोला एवं क्रोधमा पनि अलिकति सजग रहनुहोला। र कुनै ठाउँमा यात्रा गरिरहेका छौँ भने यात्रामा अवश्य नै भगवान चन्द्रग्रहलाई अवश्य स्मरण गर्नुहोला, किनकि यात्राको मुहूर्तको कारक चन्द्रमा हो। त्यसैले सिंह राशिको लागि आज चन्द्रमाको स्मरण गर्नुपर्ने यो हप्ता विशेष देखिएको छ। अन्य क्षेत्रमा व्यवसाय आदि क्षेत्रमा पार्टनरसिप भागीदारी सम्बन्धी जुनै कुनै पनि कार्य गरिरहेका छौँ भने त्यसमा अवश्य नै यो 7 दिन साप्ताहिक सुखद रहनेछ। कन्या राशि। कन्या राशिको लागि यो सप्ताह अत्यन्त राम्रो, साथै विशेष गरी मित्रहरूसँग भेट, त्यसमा पनि नयाँ मित्र आउने र कुनै यदि मित्रबाट हामी धोका पाइरहेका थियौँ भने त्यसबाट खुसी मिल्ने, अरू धन सम्बन्धी कारोबारमा यदि चिन्तित हुनुहुन्थ्यो भने त्यस सम्बन्धी अवश्य नै लाभ मिल्नेछ। र एवं कुनै पनि चिजमा यदि हामीले यो 7 दिनभित्र हात हाल्यौँ भने अवश्य नै सफलता मिल्नेछ। तुला राशि, तुला राशिको लागि चन्द्रमा अलिकति प्रभाव कम क्षेत्र परेको हुनाले आज तुला राशिको लागि विशेष गरी अन्य क्षेत्रहरू सबै उत्तम रहेको, परन्तु पैसा यदि हामी ऋण दिइरहेका छौँ भने अलिकति सोच विचार गरेर दिनुहोला, ताकि ऋण स्थानको चन्द्रमा पर्यो भने अलिकति समस्या दिने गर्छ। अन्य क्षेत्रमा हामी व्यापार व्यवसाय गरिरहेका छौँ, पढाइ गरिरहेका छौँ अथवा कुनै पदमा कायम गरिरहेका छौँ भने अवश्य नै त्यसमा सुखदायक सन्तुष्टदायक रहनेछ। वृश्चिक राशि, दर्शकवृन्द, वृश्चिक राशिको आज विशेष रहेको छ यदि सन्तान सुख सम्बन्धीको शुभ समाचार एवं वृश्चिक राशिवालाको लागि पढाइ सम्बन्धी कुनै न कुनै विशेष अफर, त्यसमा पनि यदि सङ्गीत साहित्य कुनै कला सिकिरहेका छौँ भने आज अत्यन्त यो सप्ताह बहुत उत्तम मानिएको छ। र साथै धन सम्पत्तिको लागि यस कीर्ति यो सप्ताहभित्र अवश्य नै वृश्चिक राशिलाई मिल्नेछ। धनुराशि, धनुराशिको लागि आज चतुर्थ चन्द्रमा भएको कारणले जमिन जायदाद सम्बन्धी कुनै कार्य गरिरहेका छौँ भने अत्यन्त सफलता एवं च मित्रहरूको आगमन, घर परिवारबाट अत्यन्त प्रसन्नतापूर्वक कुनै न कुनै सफलता एवं हर ठाउँबाट धन्यवाद मिल्ने देखिएको छ। मकर राशि, मकर राशिको लागि आज चन्द्रमाको प्रभाव राम्रो देखिएको कारणले मकर राशिवालाको लागि आज विशेष सानोतिनो यात्रा, त्यो यात्रामा पनि कुनै न कुनै गीत संरचना आदिको कलात्मक मन विचार धारणा बगेर आउने, आध्यात्मिक विचार आउने र यदि राजनीति क्षेत्रमा चलिरहेका छौँ हामी यदि भने राजनीति क्षेत्रबाट पनि प्रभावित हुने देखिएको छ। कुम्भ राशि, कुम्भ राशिको आज यात्रा आदिदेखि लिएर समस्त कार्य एकदम ठिक देखिएको छ, परन्तु कुम्भ राशिवालाको लागि विशेष योग यो देखिएको छ कि यो सप्ताहभित्र कहीँ न कहीँ नोकरी लागेको छैन भने नोकरीको योग एवं च कुल मिलाएर धन आउने योग, धनागमनको योग, कहीँ धन फसेको छ आएको छैन भने त्यो धन आउने योग र कुनै हामीले बोलाइबाट बिग्रेको कुराहरू छन् भने ती कुराहरू स्पष्ट हुने र यो सप्ताह अत्यन्त वाणीमा प्रवाहित रहने, हजुरले बोलेको काम पुरा पुग्ने देखिएको छ। मीन राशि, मीन राशिवालाको लागि यो सप्ताह अत्यन्त खुसी उमङ्गमय रहनेछ, किनकि आफ्नो घरको चन्द्रमा अत्यन्त शुभदायक हुन्छ। यानि यसैलाई आफ्नै घरमा चन्द्रमा हुँदाखेरि सामान्य रूपले हामी धन आगमन मान्ने गर्छौँ र शरीर स्वस्थ मस्त दुरुस्त एवं विशेष आफ्नो घर परिवारबाट सन्तुष्ट, आफ्नो कार्यबाट सन्तुष्ट, साथै कुनै न कुनै नयाँ विचारको आगमन। आदरणीय दर्शकवृन्द, हामी आज 12वटा राशिको राशिफल लिएर यो सप्ताहको लागि केही चर्चा गरेर हाम्रो नयाँ कार्यक्रम समर्पण मिडिया धनगढीबाट आएको जानकारी गरायौँ। दर्शकवृन्द, आजलाई हामी लगभग लगभग विदाईतर्फ छौँ। यति चाहन्छौँ कि दर्शकवृन्द, हाम्रो यो समर्पण मिडिया धनगढीबाट आध्यात्म सन्देश कार्यक्रम चलिरहेको छ। यो कार्यक्रममा अवश्य नै हजुरहरूका केही जिज्ञासा, हजुरहरूका केही प्रश्न, हजुरहरूका केही न केही शङ्का हुन सक्छन्। हजुरले या त हामीलाई कमेन्ट गर्नुहोला, कमेन्टबाट नै हामी जवाब दिन सक्नेछौँ, अथवा हामी हजुरहरूको लागि कुनै दिन यस्तो सुविधा राख्नेछौँ ताकि त्यो सुविधामा हामी हजुरहरूसँग धेरै नभए पनि आधा घन्टा लाइभ आएर हजुरहरूको जिज्ञासा अवश्य पूर्ण गर्नेछौँ। र कसैको जिज्ञासा यो पनि हुनसक्छ कि हामी कहीँ न कहीँ चिना टिप्पण पनि देखाउन सक्थ्यौँ होला, तर यदि त्यस्तो पनि इच्छा छ भने कमेन्टमा सम्पर्क गर्नुहोला। दर्शकवृन्द, हामी एक दिन तपाईँहरूका सबै कमेन्ट लिएर लाइभ आउनेछौँ, हजुरलाई सूचित गरेर अवश्य नै हजुरहरूका जिज्ञासा सन्देश जति पनि छन् हामी दिनेछौँ। हजुरहरूले जिज्ञासा गर्ने, हामी उत्तर दिनको लागि प्रयत्न रहनेछौँ। दर्शकवृन्द, समर्पण मिडिया धनगढीबाट यो हाम्रो आवाजलाई, हाम्रो यो चित्रमा भरिएको रङ्गीनलाई र आवाजमा भरिएको आध्यात्म सन्देशलाई सुनिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको समय अमूल्य थियो, त्यही पनि अमूल्य समयलाई यो हाम्रो समर्पण मिडिया धनगढीलाई दिएर हाम्रो आवाज सुनिदिएको भएमा आभारी छौँ। धेरै धेरै धन्यवाद। एवं आज पहिलो दिन भएको कारणले हामीले कुनै पनि दर्शकवृन्दहरूका जिज्ञासाहरू दिन नपाएकोमा अलिकति खुल्दुली भएको छ। आशा गर्नेछौँ अग्रिम कार्यक्रममा हजुरहरूका कमेन्टबाट हजुरहरूको जिज्ञासाहरू पहिला राख्ने। बाँकी हामीले यो कार्यक्रम आज पहिलो भएको कारणले दर्शकवृन्द केही यसमा अलिकति त्रुटि रह्यो होला। व्यक्ति त्रुटिबाट नै सिक्ने हो, अज्ञानबाट नै ज्ञान हुने हो। अन्धकार नभए उज्यालो हुँदैन, उज्यालो नभए अन्धकारको महत्त्व हुँदैन। त्यसैले आफ्नो महत्त्व छ। यो कार्यक्रमलाई कसरी हामी अझै रुचारु एवं विशेष गरी आध्यात्म सन्देशमा के चाहिँ यसमा थप्दा, के चाहिँ यसमा हटाउँदा ठिक होला, अवश्य नै हजुरहरूका प्रतिक्रिया आउनेछन् भन्ने पनि आशा बोकेका छौँ। हजुरहरूको जस्तो जस्तो प्रक्रिया हुन्छ, जसरी हामी कार्यक्रम अगाडि हजुरहरूले चाहनुहुन्छ त्यस्तै बनाउने कोसिस गर्नेछौँ। दर्शकवृन्द, अहिलेलाई समर्पण मिडिया धनगढीको तर्फबाट म सत्यराज अवस्थीको नमस्कार।